अनित थापा ज्यू अनि जिटिए प्रिन्सिपल सेक्रेटरी आदरणीय सुरेन्द्र गुप्त सर अनि दार्जिलिङ डिएमलाई म विशेष अनुरोध गर्न चाहन्छु कि यो जुन चाहिँ घुमदेखि मारेबुङ, सल्लाबारी, बिजनबारी, कैजले, रिम्बिकसम्मको जुन चाहिँ यो लामो एउटा बाटो छ, यो बाटो विगत एक महिनादेखि यहाँ डिस्टर्ब भइरहेको छ। सल्लाबारीको नजिकै जुन चाहिँ मेन रोड छ, यो मेन रोडमा यो जुन चाहिँ एउटा प्यारापेट भत्किनाले त्यहाँनिरको जुन चाहिँ पुरै ध्वस्त भएको कारणले गर्दाखेरि अहिले गाडीहरू कुनै चल्न सकेको छैन। यहाँको मालिक चालक सङ्गठन अनि यहाँको विभिन्न सङ्गठनहरूले यो बाटो अझै राम्रो बनिनुपर्छ भनेर जुन प्रकारले उहाँहरूले आवाज उठाइरहनु भएको छ। अनि अहिले जुन चाहिँ उहाँहरूले मालिक चालक सङ्गठनले गाडी कुदाउने बाटो नभएको कारणले गर्दाखेरि गाडी पनि ठप्प भइरहेको छ। अनि उहाँहरूले गाडी जबसम्म बाटो बनिँदैन तबसम्म, बाटोको विकल्प हुँदैन तबसम्म हाम्रो गाडी पनि चल्ने छैन भनेर जुन चाहिँ अडान लिनुभएको छ। र हामी विशेष गरेर हामी जिटिएको चेयरम्यान र पिएस अनि विशेष डिएम महाशयलाई हामी अपिल गर्न चाहन्छौँ कि यो बाटो छिटोभन्दा छिटो यो बाटोलाई अगाडि बढाइदिएर यसलाई टेन्डर प्रोसेस गराइदिएर यो बाटो यसलाई खुलाइहाल्नुपर्छ। किनभने यो बाटो, यो मेन बाटो भनेको चाहिँ बिजनबारी सम्पूर्ण क्षेत्रको एउटा ठुलो लाइफलाइन हो। यो बाटो बन्द हुँदाखेरि यहाँनिर अहिले ग्यासको गाडी बन्द भइरहेको छ, मट्टीतेलको बन्द भइरहेको छ, अहिले रासिन चामलहरू सब बन्द भइरहेको छ, अहिले एमआर सोपले चामल बाँड्नु नसक्ने स्थितिहरू भइरहेको छ। यस्तो परिस्थितिमा चाहिँ म विशेष गरेर अनुरोध गर्न चाहन्छु। अनि यो बाटो हाम्रै कारणले गर्दा, हाम्रै पार्टीको कारणले गर्दाखेरि हामीले अपिल गरेर जति बेला ममता ब्यानर्जी दार्जिलिङ आउनुभएको थियो त्यो समयमा नै स्वयं हाम्रो पार्टीले नै दिदीलाई हामीले पत्रचार गरिसकेपछि दिदीले जिटिएलाई एउटा अनुरोध गरेपछि चाहिँ यो बाटो पिडब्लुमा पसेको थियो र पिडब्लुमा पसिसकेपछि 7वटा बाटो पिडब्लुमा पसेको थियो। तर यो बाटोको टेन्डर पनि भयो, टेन्डर भएर पनि अहिलेसम्म वर्क अर्डर भएको छैन। यो एकदमै ठुलो दुःखको कुरा हो। पिडब्लुमा बाटो पसेर पनि टेन्डर भएर पनि वर्क अर्डर नहुनु अनि आज यो बाटो चाहिँ बेहालत स्थिति भएको छ। न जिटिएले नै यो बाटोलाई हेर्दैछ, न त आज पिडब्लु नै हेर्दैछ। आज यहाँको यत्रो ठुलो जनतालाई यति विघ्न समस्या परिरहेको छ। यो समस्यालाई समाधान गर्नुको निम्ति म विशेष गरेर जिटिएलाई नै अनुरोध गर्न चाहन्छु, जुन दिनसम्म पिडब्लुले यो बाटो सुरु गर्दैन त्यति दिनसम्मको लागि इमर्जेन्सीको लागि भए पनि जिटिए एउटा यहाँको सरकार हो र सरकारलाई हामीले पत्रचार गरिसकेपछि दिदीले जिटिएलाई एउटा अनुरोध गरेपछि चाहिँ यो बाटो पिडब्लुमा पसेको थियो र पिडब्लुमा पसिसकेपछि 7वटा बाटो पिडब्लुमा पसेको थियो। तर यो बाटोको टेन्डर पनि भयो, टेन्डर भएर पनि अहिलेसम्म वर्क अर्डर भएको छैन। यो एकदमै ठुलो दुःखको कुरा हो। पिडब्लुमा बाटो पसेर पनि टेन्डर भएर पनि वर्क अर्डर नहुनु अनि आज यो बाटो चाहिँ बेहालत स्थिति भएको छ। न जिटिएले नै यो बाटोलाई हेर्दैछ, न त आज पिडब्लु नै हेर्दैछ। आज यहाँको यत्रो ठुलो जनतालाई यति विघ्न समस्या परिरहेको छ। यो समस्यालाई समाधान गर्नुको निम्ति म विशेष गरेर जिटिएलाई नै अनुरोध गर्न चाहन्छु, जुन दिनसम्म पिडब्लुले यो बाटो सुरु गर्दैन त्यति दिनसम्मको लागि इमर्जेन्सीको लागि भए पनि जिटिए एउटा यहाँको सरकार हो र सरकारले नै यो बाटोलाई छिटोभन्दा छिटो सुरु गरेर अनि यहाँनिरको जुन चाहिँ गाडीको यातायातको कुराहरू छ यो छिटोभन्दा छिटो यो सुरु होस्। यदि यो 15 तारिकसम्म पनि यो बाटो बनिनु सुरु भएन भने हामी सम्पूर्ण तृणमूल कङ्ग्रेसको युवा सङ्गठनहरूलाई लिएर हामी एकदमै यहाँनिर विरोध जनाउनेछौँ, यो बाटो किन बनिँदैन। अनि यो बाटो विगत 2016 15-16मा यहाँनिर करोडौँ रुपियाँको टेन्डर भयो, जहाँनिर चाहिँ माथि घुम चेकपोस्टदेखि सुरु भएको हो। जो कन्ट्र्याक्टर हामीले पहिला पनि भनेको थियौँ राम्रो बाटो राम्रो बनाएन भनेर, बाटोको हालत पत्ला छ। म जिटिएको पिएस माननीय सुरेन्द्र गुप्त सरलाई पनि म अपिल गर्न चाहन्छु, जिटिएको चेयरम्यानलाई पनि अपिल गर्न चाहन्छु कि यो बाटो बनिएर पनि कन्ट्र्याक्टरहरूले राम्रो काम गरेन, बिचमा लथालिङ्गै छ। त्यो भत्केको प्यारापेटसँगै पनि यो बाटोलाई राम्रो अझै अब जो कन्ट्र्याक्टरले पनि बनाउँछ एकदम राम्रो खालको कन्ट्र्याक्टर, जसकोमा चाहिँ बनाउने औजारै छैन, मान्छे नै छैन, जेसिबी नै छैन, अर्काको भाडामा ल्याएर काम गर्नु यस्तो कन्ट्र्याक्टरहरूलाई ठेकादारहरूलाई पनि यो बाटो दिनु हुँदैन। यो ठेकादारहरूको कारणले गर्दाखेरि पनि आज हामीलाई ठुलो चपेट पर्न गइरहेको छ र अहिले यो तत्कालीनको लागि चाहिँ छिटोभन्दा छिटो यो बाटो बनियोस् भन्ने हामी विशेष अनुरोध गर्न चाहन्छौँ। धन्यवाद।